यो गठबन्धन कुनै पनि टाइम, कुनै पनि समयमा, कुनै पनि रूपबाटै भत्किन सक्छ। सर्वोच्चमा जुन पक्षको बढी प्रभाव छ, जुन पश्चिमा पक्षको प्रभाव बढी छ र सर्वोच्चले निर्णय गरेर नै अस्थिर सरकार बनाउने निर्णय गर्नु उसको पनि इथिक्सले दिँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेकपा मालेका महासचिव पूर्व उपप्रधानमन्त्री सीपी मैनाली हुनुहुन्छ। स्वागत छ।
बहुत धन्यवाद।
माधव नेपालका पार्टीभित्र केपी ओली बहुमतमा हुनुहुन्छ भन्ने सञ्चार माध्यमहरूमा आयो र त्यो अब आफ्नो पार्टीभित्र अर्को बहुमत भइसकेपछि त्यहाँ कसरी जीवन धान्ने, धनुकाँडमाथि सुतेका देवता जस्तो हुनुभयो माधव नेपाल भन्ने अहिले चर्चा छ। बताइदिनुहोस् त सीपीजी, त्यस्तो हो माधव नेपालको हविगत अहिले?
अब यस्तो भनौँ न, अब एउटै भनौँ न एउटै स्रोतबाट, एउटै गर्भबाट निस्केका दुईटा पार्टीहरू हुन् र एमाले अथवा एकीकृत समाजवादीमा अहिले अब जतिसुकै समाजवादी कार्यक्रम भने पनि अब त्यो चाहिँ अवस्तुवादी, मनोगतवादी कार्यक्रम हो। त्यसप्रति अधिकांश त्यहाँको कार्यकर्ताहरूको विश्वास नहुन पनि सक्छ। अहिले हामी राष्ट्रिय जनवादी क्रान्ति टुङ्गिएको छैन, हामी त्यसकै घेरामा छौँ। जब उनीहरूले अहिले समाजवादको आधार तयार गर्ने भनेर सबै पुँजीवादी जनवादी क्रान्तिका कार्यक्रम राखेर अहिले तात्कालिक कार्यक्रम बनाएका छन् उनीहरूले। त यस्तो स्थितिमा उनीहरूको कुरा समाजवादी क्रान्ति सुरु भयो र हाम्रो यो समाजवादी क्रान्तिको कार्यक्रम हो, त्यही कार्यदिशामा हामी जान्छौँ भन्ने कुराको कुनै त्यस्तो ठोस आधार देखिँदैन।
सैद्धान्तिक रूपमा त्यो पनि देखिँदैन।
अनि दोस्रो
अब व्यवहारिक रूपमा भीष्म पितामह भए धनुकाँडमाथि सुतेका जस्तो अवस्था हो माधवको भन्छन् नि त बाहिर।
कुरो के भने अब राष्ट्रिय पार्टी नभएको हुनाले अब त्यहाँ बन्धन छैन, होइन, त्यहाँ व्हिप लाग्दैन, त्यहाँ बन्धन छैन। कुनै पनि बेला कति पनि कोही पनि मान्छे चाहिँ उम्किन सक्छ, आधा पनि उम्किन सक्छ, आधाभन्दा धेर पनि, अथवा एकैजना पनि उम्किन सक्छ, होइन। दोस्रो कुरा। तेस्रो कुरो, अहिले केपी ओलीलाई आफ्नो सङ्ख्या बढाएर आफूलाई लार्जेस्ट पार्टी हुनु छ, त्यसको निम्ति उनले सङ्ख्या बढाउने स्रोतमध्ये एउटा नेकपा भनौँ यस पनि हो, होइन। अरू कतिपय पार्टीहरूलाई सँगै ल्याउने, कतिपयलाई टुक्र्याएर ल्याउने पनि उद्देश्य होला, तर यसमा माधव नेपालको पार्टी पनि एउटा स्रोत हो। यस्तो स्थितिमा त्यहाँभित्र अब एमाले पक्षधरहरूको प्रभाव बढ्नु र कतिपय त्यहाँको सांसदहरू नै कन्भिन्स हुने अथवा सेन्ट्रल कमिटी मेम्बरहरू कतिपय नै कन्भिन्स हुने स्थिति बन्नु कुनै अनौठो कुरा होइन। अब तपाईँले भने जस्तो पुरै आधै भनेर भन्दा अब सांसदहरूको आधा यो हुन पनि सक्ला, अब पुरै 300 जनाको आधा नहुन पनि सक्ला, होइन। तर अहिले उनलाई चाहिएको चाहिँ सांसद सङ्ख्या हो, अरू जम्मै इन्टायर मेम्बरसिप त चाहिएको होइन अहिले केपी ओलीलाई लार्जेस्ट पार्टी बन्नको निम्ति। त्यस कारण यस्तो सम्भावना चाहिँ त्यहाँ विद्यमान हुन सक्छ। अनुमानै मात्रै गरे पनि यो उपयुक्तै हो, वास्तवमै हो भने पनि यो ठिकै हो, यस्तो हुन सक्छ।
सीपीजी, यो त्यस्तो हुनसक्छ। अब अर्को हुनसक्छ के भन्दैछन् मान्छेहरू भने, एकातिर यो छ चर्चा, अर्कातिर चर्चा के छ भने केपी ओली पछिल्लो समय जो काङ्ग्रेससँग समीकरण गर्न पुगे, यसका पछाडि केपी ओली इमान्दार रहन सकेनन्। यो ओलीकै कारणले, ओलीकै बेइमानीका कारणले यो समीकरण बनेको हो भन्ने निष्कर्ष दुईटा छिमेकीहरूको छ। हाम्रा दुईटा देशका छिमेकीहरूको धारणा चाहिँ यस्तो छ, ओली चाहिँ भारत विरोधी हुन् भन्ने भारतको मनोविज्ञान छ चुचे नक्सादेखि नै, र चीनले चाहिँ वामपन्थी एकतालाई जोगाउने कुरातिर छोडेर ओली अर्को बाटो लागे भन्ने चिनियाहरूको असन्तुष्टि छ। यी दुईटै छिमेकीको सन्तुलन चाहिँ अब ओलीले मिलाउने स्थिति छैन। त्यसकारणले प्रचण्डले यसैमा खेलेर फेरि काङ्ग्रेस माओवादी समीकरणको एक्सर्साइज गरिराखेका छन्। माधवको पनि त्यहाँ अहम भूमिका भइराखेको छ। रातारात राति 12 बजे नै देखि उता उहाँहरू जागै हुनुहुन्छ भन्ने चर्चा पनि छ। बताइदिनुहोस् त, यो ओलीका दुईटा छिमेकीसँगको सम्बन्ध विश्वास आर्जन गर्न नसकेको अहिलेको अवस्था हो कि होइन? हो भने ओलीले राजनीति कसरी धानी खानुहुन्छ? समीकरण अदल बदल हुने सम्भावना के हो?
अनि एउटा कुरा तपाईँले भनेको कुरामै ट्याक्कै जाने हो भने अब जुन ढङ्गको भनौँ न यहाँ समाजमा कान कानमा जुन चर्चा र हल्ला छ, होइन, यो परिवर्तनको पछाडि पश्चिमा शक्तिहरूको उनीहरूको रोजी, उनीहरूको प्रोत्साहन, उनीहरूको सहयोग रहेको छ भन्ने विश्लेषण छ क्या यो भूमितमा। अब त्यस्तो हुनु स्वाभाविकै हो। म कसरी देख्छु भने यो एमसिसी ल्याउने कुरामा प्रचण्डको भन्दा बढी भूमिका केपी ओलीको देखिन्छ हैन। यो जस्तो भनौँ अब विदेश मन्त्री प्रदीप ग्यावालीलाई अमेरिका भिजिट गर्न पठाएपछि अब हिन्द प्रशान्त रणनीतिको पार्टनर बनेर नेपाललाई बनेको कुरा
डकुमेन्टली हेर्दा त माओवादी पनि बराबरी नै संलग्न छ, पत्र लेख्ने माग्ने।
होइन तर होइन मैले तुलनात्मक रूपले हेर्ने भने अफिसियली ढङ्गले जाने कुरामा मैले अलिकति मात्रात्मक ढङ्गले एउटा त्यो रह्यो। अब भनौँ न त्यो ढङ्गको भूमिका र अनि आइपिएसको सदस्य बनाउने कुरा केपी ओलीको सरकार भएकैदेखि हो। त्यस बेला प्रदीप ग्यावालीको भिजिटपछि त्यस्तो अमेरिकी डकुमेन्टमा त उल्लेखित छ। दोस्रो कुरो अब यो सरकार र एमसिसीको सम्झौता भएपछि सम्झौता भएकै बेलामा यसलाई नेपालको पार्लियामेन्टबाट पारित गराउने कुरा थिएन। अनि पछि केपी ओलीको सरकार भएको बेलामा युवराज खतिवडा चाहिँ अर्थमन्त्री भएको बेलामा अब त्यो संसद त्यो एमसिसी र नेपाल सरकार बिचको सम्झौतालाई नेपालको पार्लियामेन्टबाट पारित गराउने, अनुमोदन गराउने कुरा त्यहाँ सहमति गरेको हो। त्यस्तो केपी ओलीकै टाइममा चाहिँ त्यसलाई संसदमा प्रवेश गराउने प्रयत्न भयो। जस्तो त्यही क्रममै अब पहिलो सभासद बलिको बक्रा बक्रा भने उनी एउटा केस लाग्यो। दोस्रो अग्नि सापकोटाले पनि सबैको सहमति बेगर मैले यसलाई अगाडि बढाउन सक्दिनँ भनेको अवस्थामा रोकिएको थियो। तर पछि खुदै प्रचण्ड नै त्यसको समर्थक बनेर गएपछि अब अग्नि सापकोटा पनि त्यसलाई सापकोटाले रोक्ने कुरा स्थिति रहेन। यो संसदमा ल्याउने कुरामा पनि र लास्टमा जब 78 सालको फागुन 15 गते चाहिँ संसदबाट अनुमोदन गर्नेछ, त्यही दिनको अपराह्न पूर्वाह्नसम्म प्रचण्डले आफ्नो कार्यकर्तालाई एमसिसीको विरुद्धमा उफारेका थिए। अब अपराह्नमा पुगेपछि समर्थनमा यसलाई गर्न पुगे र त्यस बेलामा केपी ओलीको पार्टीले संसदमा 14 जना सांसदको सदस्यता खारेज गर भन्ने आन्दोलन चले र चलाइरहेका थिए। उनले एमसिसीको सन्दर्भमा एक शब्द पनि विरोधमा उच्चारण गरेनन्। उल्टै अमेरिकी राजदूतसँग 1-1.5 घन्टा बातचित गरेर हाम्रो सहयोगी रहन्छ, हाम्रो विरोध रहँदैन, हामी आफ्नो बिजनेस चलाउँछौँ, तपाईँहरूको आफ्नो काम गर्नुहोस् भनेर पछि त्यस दिन त्यो संसदबाट अनुमोदन भएको 2-4 दिनपछि केपी ओलीले वक्तव्य राखेर अब राष्ट्रको सर्वोत्तम हितमा एमसिसीको कार्यक्रमहरू कार्यान्वयन गरौँ भनेर वक्तव्य दिए। त यस प्रकारले उनीहरू दिगो ढङ्गले उनी एमसिसीको पक्षमा उभिँदै रहेको देखिन्छ। र यसचोटिको परिवर्तन चाहिँ अब प्रचण्ड नै प्रधानमन्त्री रहिरहने स्थिति हुँदा बरु प्रचण्ड अलिक बढी उनी अस्थिर छन्, अलिक अवसरवादी पनि छन्। जस्तै विगतमा एकापट्टि मोहन वैद्य, अर्कोपट्टि बाबुरामलाई सन्तुलन गरेर नेतृत्वमा बस्थे भने अहिले त्यहाँ एमसिसी पक्षधर र अरू एमसिसीको पक्षमा नबोल्नेहरूको बिचमा सन्तुलन मिलाउनको निम्ति एमसिसी पक्षधरको विरोधको विरोधीहरू पक्षका त्यहाँको आफ्नो पार्टीको फ्याक्सनको कुरा मानेर उनले राजनीति गर्ने पनि खतरा देखेको हुनाले उनीहरूले प्रचण्ड भएको कुरा, प्रधानमन्त्री रहेको समीकरणलाई उनीहरूले नरुचाएको र बरु केपी ओली त्यसको चाहिँ प्रधानमन्त्री भएको कुरा उनीहरूलाई उचित लागेको देखिन्छ। र यसले चाहिँ जस्तो भनौँ, हुन त अब बाहिरी रूपमा हेर्दा दुईवटा पार्टी मिल्ने, भोलि सहकार्य गर्ने, भोलि उनीहरूको चुनाव पनि संयुक्त रूपमा लड्ने, कालान्तरमा एकीकरण पनि हुन्छ गर्ने भन्ने यिनीहरूको जुन मौखिक भनाइ थियो त्यसमा कुनै सत्यता र इमान्दारिता छैन र सिद्धान्तै छोडिसकेकाहरूले कसरी होइन एकीकरण बढ्छन्। अब वास्तवमा पार्टी एकीकरण त 6 सालदेखिको कम्युनिस्ट आन्दोलनको समीक्षा गरेर के बेठिक के ठिक छुट्याएर के गर्नुपर्ने हो त्यो टुङ्गो लगाएर त्यो स्थितिमा समान धारणा भयो भने त एकीकरण पनि हुने हो। अब यतिकै फाइदाको निम्ति गर्ने एकीकरण आज हुन्छ भोलि टुट्छ। त्यही कारण त्यस्तो होला कि भनेर अब चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले सोचेको पनि हुनसक्छ होइन। र त्यस्तो सोचाइ हुँदा अब राखिरहेको अवस्थामा अब एमाले र माओवादी केन्द्र मिलेको गठबन्धन तोडेर एमाले काङ्ग्रेससँग मिल अर्को हल बाँधेर जानु अब सोचाइको विपरीत भएको होइन। लेफ्टहरू मिल्छन् भनेर एउटाले आशा पालिरहेको अवस्थामा भलै त्यो आशा झुटो होस् होइन, त्यो निराधार होस् होइन, त्यसको कुनै तार्किक आधार नहोस्, तर पनि पाल्ने त त्यो आशा पालेको थियो। अनि त्यो आशाको विपरीत पनि काम गरेको अहिले असार 17 गतेको यो समीकरण परिवर्तन भनेको त त्यसको विरोधमा देखिन्छ। यसले गर्दा यतापट्टिको शक्तिसँगले भनौँ न हाम्रो उत्तरी छिमेकीले पनि अब भनौँ न स्वाभाविक आशा विपरीत काम भएको ठानेर केपी ओलीको नेतृत्व चाहिँ सहयोगी छैन भन्ने सोचाइ पनि राख्न सक्छ। अर्को भारतपट्टिको त तपाईँलाई थाहा छ, जतिसुकै भारतको दलाली गरे पनि मध्यरातमा भारतको अब भन्नु गुप्तचर संस्थाको प्रमुखलाई घन्टौँ भेट दिने टाइम, भेट्ने टाइम दिए पनि अब उनले उनको केही भनौँ न वचनहरूले गर्दा र केही कामहरूले गर्दा, देखौटी कामहरूले गर्दा दक्षिणको शक्ति चाहिँ, नेतृत्व शक्ति चाहिँ केपी ओलीप्रति त्यति सहज छैन, कम्फर्टेबल छैन। एउटा त चुचे नक्सा पास गरिने कुरा, भलै त्यो चुचे नक्सा पास गर्न माधव के ओलीहरूले, माधव र प्रचण्डहरूले नै दबाब दिएर त्यो पारित, त्यो नक्सा ल्याउने नीति पारित भयो। पछि त्यो नक्सा चाहिँ भनौँ त्यो चाहिँ त्यसको पक्षमा संसदले निर्णय गर्यो, पछि संविधान संशोधन पनि भयो तदनुरूप होइन। तर यसको पछाडि चाहिँ उनीहरू छन्, किनभने उनीहरूले राजनीतिक रूपले होइन एकअर्कालाई फसाउने काममा लागेको हुनाले केपी ओलीको तर्फबाट यो नक्सा पास भयो भने दक्षिणले हामीलाई होइन केपी ओलीलाई चाहिँ रुचाउने छैन र हाम्रो निम्ति बाटो सहज हुन्छ भन्ने माधव प्रचण्डहरूले ठानेको कुरा हो। यद्यपि त्यो कर्ता त फेरि केपी ओली नै हुन्। यी कुराहरूले गर्दा सत्यमेव कि सिंहमेवको कुरा बेकारमा उठाएर उनले चाहिँ अनावश्यक ढङ्गले दक्षिणलाई चिड्याएका पनि छन्। त्यसकारण अहिले भनौँ उत्तरको छिमेकीले को स्वाभाविक आशा विपरीत काम गरेको हुनाले त्यस्तो विश्वास नहुने र दक्षिणकोमा अघि भनेका दुईटा कारणहरूले गर्दा उनीहरूको चाहिँ विश्वास नहुने अथवा उनीहरूले रुचिकर नठान्ने भएकोले अब यो गठबन्धन कसरी सन्तुलन मिलाएर टिक्छ त्यो अत्यन्त ठुलो प्रश्नको अगाडि उभिएको छ र यसको पनि भविष्य राम्रो छैन। यो विशुद्ध दुईटा दलको मिसन 84 को लक्ष्य होइन, दुइटैले आफू चाहिँ यसरी मिलेर गएर पछि चुनावमा बहुमत ल्याउँछौँ भन्ने त्यो स्वार्थ हृदयमा राखेर गरेको गठबन्धन देखिन्छ। अब त्यसैलाई ढाकछोप गर्नको निम्ति नै अब राष्ट्रिय सरकारको कुरो, संविधान संशोधनका कुरा, अब अरू भनौँ आर्थिक चलायमान अर्थतन्त्र चलायमान बनाउने कुरा, सुशासन ल्याउने कुरा त सब त्यो उनीहरूको स्वार्थी उद्देश्यलाई ढाकछोप गर्ने तन्त्र मन्त्र मात्रै हुन् क्या। त यस्तो भएको हुनाले जब उनीहरूको यो स्वार्थमा, यो मिसन 84मा आफू बहुमतमा पुग्ने स्वार्थमा चोट पुग्ने अवस्था सिर्जना भएपछि त्यहाँ त्यो अवस्था रहिरहँदैन होइन, त्यसले अर्को बाटो लिन सक्छ होइन, त्यो अवस्था सधैँ। अब त्यस्तै अब अहिले कतिपयले अब यो साउन 30 गते जुन कुन धाराबाट 76 को 2बाट अहिले यो सरकार बनेको छ, त्यो चाहिँ संविधान विपरीत छ र 76(3) अन्तर्गत लार्जेस्ट पार्टीको नै सरकार बन्नुपर्छ भन्ने
30 गते पेशी पनि छ त्यसको, त्यो मुद्दाको पेशी पनि छ 30 गते।
30 गते छ। अब त्यसको माध्यमबाट पनि परिवर्तन गर्ने भन्ने सरकार ढल्ने हो कि भन्ने एउटा चर्चा पनि छ। भलै त्यो त्यति भरपर्दो मलाई लाग्दैन होइन, किनभने सर्वोच्चमा जुन पक्षको बढी प्रभाव छ, जुन पश्चिमा पक्षको प्रभाव बढी छ र पश्चिमाकै इन्ट्रेस्टको विपरीत त्यसले निर्णय गर्ला कि नगर्ला, अनि फेरि अब सरकार बनेर यहाँसम्म आइसकेको स्थितिमा फेरि एउटा सर्वोच्चले निर्णय गरेर नै अस्थिर सरकार बनाउने निर्णय गर्नु उसको पनि इथिक्सले दिँदैन होला होइन, उसको आफ्नो इथिक्सले दिँदैन होला। त्यसले गर्दा यो सर्वोच्चको निर्णयबाट पनि यो सरकार भत्किने हो कि भन्ने कुरा रहे पनि, त्यो चर्चा जीवितै रहे पनि त्यसमा त्यति बढी भरोसा सम्भावना बहुत कमजोर छ होइन।
त्यस्ता सम्भावनाहरू झिना छन् भन्ने।
अब त्यसबाट उम्क्यो भने पनि अब दुईटा दुवै उत्तर दक्षिण सँग राख्ने कुरामा एउटा चुनौतीपूर्ण छ र उनीहरूको स्वार्थ नमिल्दाखेरि, स्वार्थ बाज्ने स्थिति आयो भने यो गठबन्धन कुनै पनि टाइम, कुनै पनि समयमा, कुनै पनि रूपबाटै भत्किन सक्छ।
ठिक छ, यो सन्दर्भ के हो भन्ने कोणबाट मैले जिज्ञासा आएको हुनाले तपाईँसँग प्रश्न राखेको थिएँ। सँगसँगै यही बेला यस्तो खालको दुईटा छिमेकीहरूभित्रको सम्बन्धको स्तर चाहिँ यस्तो खालको बोकेर शिखर सम्मेलनमा सहभागी हुन केपी ओली जाँदै हुनुहुन्छ, उहाँको विदेश भ्रमण त्यस्तो खालको छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? यस्तो बेला उहाँले गर्ने विदेश भ्रमण, भारत पहिले कि चीन पहिले, दुवैतर्फ निमन्त्रणा आदि इत्यादि चर्चाहरू आइराखेकै छन्, तर उहाँ चाहिँ अहिले थाइल्यान्डको भ्रमणमा जाने भन्ने तयारीमा हुनुहुन्छ। यसलाई चाहिँ अब होइन भारतको भ्रमण चिनको भ्रमण नगरेर ओलीले थाइल्यान्डको भ्रमण गर्नुभयो भन्ने खालको प्रचार पनि सुरु भएको छ। यो अहिलेको यो खालको राजनीतिक संवेदनशीलताभित्र केपी ओलीले गर्न लागेको भ्रमणलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि यो जुन वास्तवमा तपाईँले भन्नुभयो दुवै छिमेकीको स्ट्यान्डिङ निम्त्रो छ। अब अहिले उनी थाइल्यान्ड जाने कुरा हो, यो कुनै ठुलो कुरा होइन क्या। थाइल्यान्डमा त उनी वास्तवमा थाइल्यान्डको कुनै स्टेट भिजिट होइन, थाइल्यान्डमा त उनी बिमस्टेकको बैठकमा सहभागी हुन जाने नै होला नि त। त्यो जाँदा कुनै पनि अनुकूल ठाउँमा यो सार्कको एउटा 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 आङ्गिक सङ्गठन हो बिमस्टेक भनेको होइन। त यसलाई आफ्नो प्रभावलाई अघि बढाउन आफूलाई बढी अनुकूल हुन्छ भनेर भारतले ठानेको हुनाले पाकिस्तान बाहेकको यो बिमस्टेक एउटा जुन संयन्त्र बनेको छ, यो पाकिस्तान बाहेकको बिमस्टेक सार्कको रूपमा भारतले बढाउन खोजिरहेको छ। र अहिले वास्तवमा के हो भने सबै सार्क कन्ट्रीहरूले सार्कलाई नै पुनर्जीवित गर्ने र त्यसलाई नै अगाडि बढाउने, अब त्यसका अरू जे जति उपसंयन्त्रहरू हुन्छन् ती उपसंयन्त्र चले पनि त्यो मूल संस्था सार्क नै चल्ने कुरा महत्त्वपूर्ण कुरा हो। त यस्तो स्थितिमा खुदै भारतमै पनि चुनाव पछाडि त्यहाँ अब सार्कलाई रिभाइभ गर्नुपर्छ, अब यो सार्कलाई यसरी साइडलाइन गरिरहनु उचित होइन भन्ने आवाज भारतमै पनि उठिरहेको छ, जुन मुलुकको कारणले गर्दा अलि वर्षौँ भइसक्यो कि सार्कको सम्मेलन हुन सकेको छैन होइन, त्यो क्रियाशील छैन। तर तीभित्र पनि कुरा उठिरहेको सन्दर्भमा अहिले बिमस्टेकको बैठकमा जाने कुराले चाहिँ योलाई यो स्टेट भिजिटको हिसाबमा थाइल्यान्ड रोजियो भन्ने कुरा त्यो तथ्यपूर्ण होइन। अब यो चाहिँ के बिमस्टेकको बैठक एटेन्ड गर्न जाने कुरा चाहिँ मात्रै हो त्यो होइन, त्यो कुनै जहाँ त्यो जुन मुलुकमा त्यो बिमस्टेकको बैठक भइरहेको छ त्यसको निम्ति उनको स्टेट भिजिटको कुरा होइन, अथवा त्यहाँ दुइटैलाई एकैचोटि मिलाएर जाने कुरा गरे पनि त्यो एउटा इत्तफाकको कुरा नै हो। अब महत्त्वपूर्ण त उनले कहिले जान्छन्, कहिले कता रोज्छन् भन्ने कुरा बरु नेपालको सन्दर्भमा एउटा चर्चाको विषय हो। किनभने भारतले बहुधा चाहिँ भनौँ न, बहुधा के प्रायः नेपालको नवनियुक्त प्रधानमन्त्रीले पहिले भारतकै भिजिट गर्नुपर्छ भन्ने उनीहरूको मान्यता, दबाव, एकाधिकार जस्तो रहिआएको सन्दर्भमा उनले कस्तो निर्णय गर्ने हुन् भन्ने कुरा पछिको विषय हो। तर अहिलेको यो विषय चाहिँ ले त्यो कुरा टर्दैन, किन यो चाहिँ मैले अहिलेसम्म बुझिन्जेल त्यो बिमस्टेक बैठकमा एटेन्ड गर्ने कुरा हो, त्यो थाइल्यान्ड भिजिटको कुरा भन्दा पनि। त्यसकारण त्यसलाई त्यो भिजिटको रूपमा लिएर दुईटा मध्ये दुइटैलाई चाहिँ नछानेर त्यहाँ गए भन्ने ढङ्गले व्याख्या गर्नु उचित हुँदैन जस्तो मलाई लाग्छ।
सिपिजी, यो सन्दर्भ सँगसँगै अर्को सन्दर्भ जस्तो अब माओवादीभित्र पनि एक खालको द्वन्द्व छ पार्टीभित्र, विशेष महाधिवेशनको माग गरेर प्रचण्डलाई विस्थापित गर्ने सम्मका एक्सर्साइजहरू त्यहाँ चलेका छन् भन्ने पनि आइरहेछ। अब साना पार्टीहरूको पीडा तपाईँले पनि राम्रो महसुस गर्नुभएको छ। अब अहिले लगभग सबै साना दल हौँ हामी भन्ने ठाउँमा अहङ्कार खुम्चिँदै त्यहाँ आइपुग्ने स्थिति हो। प्रचण्डमा पनि अब सुधार रूपान्तरणको कुरा आउने हो कि भन्ने खालको कुरा पनि छ अहिलेको घटनाबाट। यो माओवादीभित्र र साना वाम दलहरूभित्रको अहिलेको कन्डिसनलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, कसरी निहाल्नु भएको छ? सुधार रूपान्तरण या अग्रगमन यी भन्ने कुराहरू जो हुन्छन् वामपन्थी शब्दकोशमा, यिनीहरूले कसरी काम गरेको छ अहिले?
अब अहिले तपाईँले जुन प्रश्न गर्नुभयो, यद्यपि तपाईँले वामपन्थीहरूभित्र रहेका साना दलहरूलाई फोकस गरेर कुरा गर्नुभयो, तर यसो गर्दा सबभन्दा पहिले समग्र वामपन्थीलाई मुभमेन्टलाई नै गर्ने हो भने वास्तवमा 6 सालदेखि सुरु भएको वामपन्थी आन्दोलनको पहिलो पत्र खुइलिसकेको छ होइन।
जुन पुराना अग्रज नेताहरूले अगाडि सारेका सिद्धान्तहरू, जस्तै अग्रज भनेर मैले यहाँभन्दा पुष्पलाल, मनमोहन, शम्भुरामको नाम उल्लेख गरेको हुँ। उहाँहरूले जुन ढङ्गले सिद्धान्त बनाउनु भयो, नेपाली परिवर्तनको अर्धौपनिवेशिक अर्ध सामन्ती समाज हो, यहाँको क्रान्ति समाजवादी होइन, राष्ट्रिय जनवादी हो, लक्ष्य जनगणतन्त्र भनौँ जनताको जनवादी गणतन्त्र कायम गर्ने लक्ष्य हो भन्ने जुन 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 सिद्धान्त होइन, यी तिनजना नेताहरूले, मैले अग्रणी नेताहरूले पुष्पलाल, मनमोहन, शम्भुरामले अघि सार्नुभयो, त्यसैको आधारमा अहिले यो यहाँसम्म आइसकेको छ। र अब त्यति नै तिनै कुराको आधारमा यहाँसम्म आइपुग्दा यो आन्दोलनले जस्तो यो आन्दोलनलाई क्रिटिकलले हेर्दैनन्, यसमा सुधार परिवर्तनको आवश्यकता छ भनेर भन्दैन र तिनै गलत कुरामा पनि जो डटेर अडिरहेका छैनन्। त यी बाहेक यी ठुला संसदवादी दलहरूले जुन ढङ्गले ती पुराना मान्यतालाई कार्यान्वयन गरे, उनीहरूको कार्यान्वयनको क्रममा त्यो शक्ति एक किसिमले विफल भइसकेको छ होइन। उनीहरूले जस्तो अहिले उनीहरू सिद्धान्तबाट एमाले 49 सालमै विच्युत भयो, उसले कम्युनिस्ट पार्टीभित्र भनौँ जनताको बहुदलीय जनवादको नाममा पुँजीवादी एउटा सिद्धान्तलाई मार्गदर्शक सिद्धान्तको रूपमा ल्याएर अब एमाले का विभिन्न समूहहरूको दुर्गति चाहिँ त्यही सिद्धान्तको कारणले भएको हो। अहिले मैले यति नै भने। प्रचण्डहरूले 2000 झापाली विद्रोह त्यो एकापट्टि त्यसको हामीले समीक्षा गर्दा होइन, अब पञ्चायत उग्र निर्दलीय पञ्चायतको विरोधमा भएको हिंसात्मक आन्दोलन प्रतिरोध उचित उपयुक्तै भयो हो भनेर मान्यता गरे भने 29 सालमै जनगणतन्त्रको कार्यनीति लिइहाल्नु चाहिँ त्यो चाहिँ बढी मनोगतवादी भयो भन्ने झापा आन्दोलनकै मूल्याङ्कन हो। यो कुरालाई पनि मध्यनजरमा नराखिकन उनीहरूले 46 सालको राजनीतिक परिवर्तन, बहुदल आउने परिवर्तनको 6 वर्ष पनि नपुगिकन त्यो परिवर्तित स्टेटको विरुद्धमा हिंसात्मक आन्दोलन गर्ने र नेपालमा तत्कालै जनगणतन्त्र, people's republic, people's democratic republic स्थापना गर्ने जुन लक्ष्यले यो आफैमा उग्र वामपन्थी काम थियो। तर त्यो त भयो भयो, अब कतिपय काम गर्दा कहिले दक्षिणपन्थी गल्ती हुन सक्छन्, कहिले उग्र वामपन्थी हुन्छन्, बेग्लै कुरा हो। समयक्रममा उनीहरूले त्यसलाई सुधार्छन्। जस्तो हामीले पनि झापा आन्दोलनमा उग्र वामपन्थी काम गऱ्यौँ, तर हामीले नै त्यो नीति लियौँ, हामीले नै महसुस गरेपछि त्यसलाई सुधार्यौँ। यदि भलै भयो, सुधारिएपछि त्यो सुधारिएको अवस्थामा त्यो सिङ्गो पार्टीलाई चाहिँ सही ढङ्गले अगाडि लान सकिएन। एउटा पुँजीवादी मध्यमवर्गीय पुँजीवादी तत्त्वहरूले त्यसलाई हाइज्याक गरे, त्यो बेग्लै कुरा छ, तर त्यसलाई सुधारियो। प्रचण्डहरूले पनि त्यो चाहिँ उग्रवामपन्थी भुल त्रुटि गरेको मात्रै नभएर उनीहरूले त्यो उनीहरूको मनोगतवादी कार्यक्रमलाई, लक्ष्यलाई, जनगणतन्त्र कायम गर्ने लक्ष्यलाई प्राप्त गर्नको निम्ति उनीहरूले नेपालको निम्ति एउटा उत्पीडनकारी मुलुक होइन, एउटा अप्रेसर कन्ट्रीको सहयोग लिएर त्यो क्रान्ति गर्ने जुन सिद्धान्त लिए, यो अमार्क्सवादी कुरा आयो। उनीहरूले चाहिँ एमाले 49 सालमा पुँजीवादी जबजर नामको पुँजीवादी जनवादी सिद्धान्तलाई आफ्नो सिद्धान्त, क्रान्तिको सिद्धान्त बनाएर उसले मार्क्सवादको भनौँ न महत्त्वपूर्ण पक्षबाट त्यो स्खलित भयो। प्रचण्डहरूले चाहिँ एउटा उत्पीडित मुलुकमा उत्पीडक मुलुकको सहयोगले क्रान्ति गर्ने अमार्क्सवादी कुरा अपनाएर उनीहरूले अर्को कोणबाट मार्क्सवादलाई बाट उनीहरू स्खलित भए। यी दुईटा समूहहरूले जुन स्खलन ल्याएका छन्, त्यो यी अहिलेको समकालीन नेपाली कम्युनिस्ट आन्दोलनलाई बिगार्ने सबभन्दा दुई ठुला विचलन स्खलनहरू हुन्। तर योभन्दा अगाडि पनि 6 सालदेखिकै सुरु भएको आन्दोलनमा पनि अब हामीले देख्दा भनौँ न सिद्धान्तको सन्दर्भमा अघि नै मैले भने अर्धौपनिवेशिक अर्धसामन्ती समाज राष्ट्रिय जनवादी क्रान्ति, समाजवादी क्रान्ति होइन, राष्ट्रिय जनवादी क्रान्ति हो, नयाँ जनवाद त्यसको सिद्धान्त हो र त्यसको लक्ष्य, इमिडिएट लक्ष्य तत्कालको भनौँ न क्रान्तिको पहिलो चरण भनेको जनताको जनवादी गणतन्त्र स्थापना गर्ने क्रान्ति हो भन्ने जुन महत्त्वपूर्ण मूलभूत सही नै आधारभूत रूपमा सही नै कुरालाई अगाडि सारिएको थियो। त्यो सार्दा सार्दै पनि हाम्रो आन्दोलनले हाम्रो क्रान्तिको प्रक्रिया र बाटो चाहिँ चिन्न सकेन होइन। त्यसले गर्दा हाम्रो विशेषता हाम्रो परिवेश चिन्न सकेन, त्यो परिवेशले नेपालको क्रान्तिमा पार्ने इम्प्याक्टलाई, प्रभावलाई चिन्न सकेन र फलत त्यसले नेपाली क्रान्तिको बाटो प्रक्रिया छिन्न भन्ने चुन्न सकेन। मैले यति नै भने कि हाम्रो प्रक्रिया भनेको समय समयमा अधिकतम मात्रात्मक परिवर्तन गर्दै अनुकूल राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थितिमा मात्रै त्यो रेडिकल चेन्जको जनगणतन्त्रको स्थापना गर्ने हाम्रो बाटो रहेछ। हामी त्यो बाटो हिँडेनौँ र हामीले त्यो गलत बाटो हिँड्दा हामीले 7 साल भनौँ 17 साल, 46 साल, 63 सालका जस्ता परिवर्तनको प्रक्रियाबाट गुज्रने एउटा स्थिति भनौँ। हामी गलत हाम्रो क्रान्तिको बाटो सही ढङ्गले नजाँदाखेरि हामीबाट धेरै भुल त्रुटिहरू भएका छन्। मैले यति नै भने। त्यो यी कुराको समीक्षा नगरिकन हाम्रो कुन परिवेशमा हामीले त्यो बाटो पत्ता लगाउन सकेनौँ र गलत बाटो जाँदा कसरी हाम्रो विदेशमुखी हाम्रो प्रवृत्ति रह्यो, कसरी हाम्रो क्रान्तिकारी अजीर्णताले गर्दा समयमै नभइकन पटक पटक जनगणतन्त्र कायम गर्ने नीति लिन पुग्यौँ होइन, कसरी हामीले त्यो नीति लिने क्रममा बाह्य शक्तिहरूको चङ्गुलमा पऱ्यौँ र डेमोक्रेटिक परिवर्तन ल्याउने क्रममा हामीले घनीभूत रूपमा बाह्य प्रभाव र हस्तक्षेप ल्याउनु पर्यो भन्ने जस्ता जुन त्रुटिपूर्ण कामहरू भए, यी कुराहरूको समीक्षा नगरिकन नेपालको कम्युनिस्ट आन्दोलनले यो आफ्नो कायाकल्प गर्न सक्दैन होइन।
ठिक छ शिवजी, ठ्याक्कै यहाँ रोकेर नि,
त्यसैले मैले भने किनभने यो कुरा यो जसरी केपी ओलीको पार्टी एमालेलाई लागू हुन्छ त्यसरी नै माओवादीलाई लागू हुन्छ, यसलाई लागू हुन्छ, सीपी मैनालीलाई पनि लागू हुन्छ, अरू जम्मै जे जति पार्टी छन् सबै साना ठुला सबैलाई लागू हुने कुरा हो।
होइन तपाईँको राम्रो पक्ष यो हो, स्वीकारोक्तिको हो, तर शिवजी
अनि अनि तर तपाईँले बुझ्नु अहिले भन्नु त अहिले भन्नु साना पार्टीको जहाँसम्म कुरा छ, अहिले एमाले चाहिँ अहिले सत्तामा पुगेर अहिले यो होइन अस्थिरता उनीहरूको नीतिको कारणले आएको, उनीहरूको चरित्रको कारणले आएको, एमालेकै चरित्रको कारणले। अब यो धेरै साना दलहरू भए त्यस कारण अस्थिरता आयो भने सोह्रै आना झुटो कुरा हो। अस्थिरता ल्याउने त ठुलै संसदवादी दलहरू हुन्, काङ्ग्रेस हो, एमाले हो, माओवादी केन्द्र हो, यिनीहरूले नै अस्थिरता खेलेका हुन्। सानो दलको टाउकोमा यिनीहरूले भन्नु दोष बोकाइदिएका मात्रै हुन्। त उनीहरूले अहिले उनीहरू चाहिँ साना दलहरू नै दोषका भागी यस्तो कुरा स्थिति सिर्जना गर्ने दोषी हुन् भनेर आफू आफ्नो दोष उनीहरूमाथि थोपरेर अब यहाँको निर्वाचन प्रणालीलाई परिवर्तन गरेर अब नेपालमा दुई दलीय प्रणाली अमेरिकामा लागू भए जस्तै दुई दलीय प्रणाली ल्याउने उनीहरूको जुन प्रयत्न छ, अब केपी ओलीले त्यो गर्नु स्वाभाविक हो, किनभने पछिल्लो पटक उनी त्यही मुलुकको निकट छन्, केपी ओली त्यही मुलुकको निकट छन् र त्यस कारण त्यही मुलुकको सिस्टम ल्याउन उनलाई झन् सजिलो बनेको छ होइन। अनि त्यही मुलुकको सिस्टम ल्याउनको निम्ति उनीहरू वकालत गरिरहेका छन्।
भनेपछि अहिले केपी ओली अमेरिकी ओली भए,
यो पछिल्लो बेलामा उनले आफ्नो सत्ता जोगाउनको निम्ति अब चिनले साथ दिएन, भारतले साथ दिएन, अमेरिकाको साथ लिन्छु भनेर जब यिनले डिसाइड गरे, जब उनले निर्णय गरे, त्यस बेलादेखि नै उनले उतैपट्टिको कुराहरूलाई धेरै बोक्ने पुज्ने गरेका छन्। र हाम्रो जस्तो बहुविविधता भएको मुलुकमा अब अमेरिकी प्रणाली लागू गर्ने यिनले जुन वकालत गरिरहेका छन्, यो एकदम यो होइन कपाल दुखेको ओखती नाइटोमा लाई भने जस्तो कुरा हो। क्योंकि दोष भनेको भन नीतिमा छन् होइन, कार्यशैलीमा छन्, लक्ष्यमा छन् होइन। दोष भएका दोषहरू चाहिँ नखोज्ने अनि नभएको चिजलाई चाहिँ फतुर लगाएर अनि त्यही दोषी हो भनेर अर्को नचाहिँदो झ्याउलो नेपालमा ल्याउने। अब यहाँ
एमालेको पङ्क्ति यो बुझ्दैन यो कुरा। नेकपा एमाले भित्र सबै केपी ओली मात्रै छन्,
अब होइन एउटा के हो भने अब त्यहाँ यस विषयमा अब नेतृत्वले संस्थागत ढङ्गले होस् अथवा नेता बनेको व्यक्तिले व्यक्तिगत ढङ्गले होस्, जो गलत कुराको वकालत गरिसकेपछि अब त्यो पार्टीमा त्यसप्रति आलोचनात्मक दृष्टिकोण भनौँ न हतपति पैदा हुँदैन।
हुन त सबै पार्टीभित्र यस्तै छ,
तब त्यहाँभित्र त्यो पार्टीभित्र के भने अब पार्टीहरूले गल्ती कमजोरी गर्नु ठुलो कुरा होइन, तर यदि त्यो पार्टी चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजमको ढङ्गबाट चल्छ भने र त्यो पार्टीमा चाहिँ व्यक्ति पूजा होइन नीति पूजाको नीति रहन्छ भने, व्यक्तिलाई होइन सङ्गठनहरूलाई होइन सिद्धान्त र नीतिलाई प्राथमिकता दिइन्छ भने देर सबेर होइन, तत्काल नभए पनि देर सबेर त्यसमा गल्ती सुध्रिन्छ।
माओवादीको त्यस्तै छ अभिगत।
तर नेकपा एमालेमा त्यो छैन होइन, त्यहाँ चाहिँ व्यक्तिवाद छ, व्यक्ति पूजा छ। त्यहाँको महासचिव चाहिँ अब कमरेड महासचिव छैन, त्यहाँ बा महासचिव छ। बा भएपछि त बा भनेको एउटा यस्तो प्रतीक हो होइन। घरमा अब हाम्रो परिवार संस्थामा बाको कुरा राम्रो भए पनि बेटी भए पनि पालन गर्नुपर्छ भन्ने परिवारका सदस्यहरूले ठान्छन्। यो बा भनेको प्रतीकले चाहिँ त्यहाँ बाको चाहिँ शासन चलेको छ भन्ने कुरा त्यो देखाउँछ। त्यही कारण त्यस्तो पार्टीमा होलान् अब कतिपय अहिले एमाले लिएका नीतिहरूप्रति असन्तुष्ट भएका, त्यसको वैकल्पिक सोच राख्ने मान्छेहरू पनि होलान्, तर बाको कुरालाई उनीहरू नाङ्न सक्दैनन्। जे जति उनीहरूका मनमा राम्रो नराम्रो असन्तुष्टि भए पनि उनीहरू बाका कुरालाई मान्न उनीहरू चाहिँ के भनौँ न उनीहरू बाध्य छन्। त्यस कारण त्यो कुरा बदलिन सक्दैन।
ठिक छ शिवजी, यो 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 तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। मैले किन यो प्रसङ्ग वाम आन्दोलनको साना दलको कुरा जोडिरहेको छु भने काहीँ न काहीँ मुलुकमा निकासका लागि क्रान्तिकारी भूमिकाको आवश्यकता पर्ने हो, बढ्ने हो कि भन्ने खालको अहिलेको मध्यपूर्व अन्तर्राष्ट्रिय परिस्थिति, यी सबै कुराबाट विकास भइराखेका घटनाहरूले यहाँ क्रान्तिकारी निकास मुलुकले खोज्ने स्थिति आउँदाखेरि त्यसको पहल कदमी कसले लिने होला, को होला, कहाँ होला, त्यो पहल कदमीको स्रोत के हो, कहाँ छ, किन यस्तो कमजोर भइरहेछ भन्ने कोण पनि आउला भन्ने हिसाबले तपाईँसँग मैले यो जोडेको छु।
होइन, तपाईँ यो त ठिकै छ, ठिकै छ।
र तपाईँले जे भन्नुभयो, कतै नानीका बा कतै वृद्ध बा प्रवृत्तिले नेपालको कम्युनिस्ट आन्दोलनलाई यो स्थितिमा पुर्याएको छ। यसमा
अनि यो भनेको सिद्धान्त र नीति त गलत भए उनीहरूमा निरङ्कुश तन्त्र हाबी छ, बातन्त्र हाबी छ।
त्यो बुझ तपाईँले भन्नुभयो बातन्त्र हाबी छ भन्नुभयो, मैले परिवारतन्त्र भनेको नानीका बा भने परिवारतन्त्र र निरङ्कुश तन्त्रले हाबी भयो भन्ने कुरालाई देखाउन खोजेको।
अनि यसले गर्दा दुइटै
तर अब यो भित्रबाट यस्ता खालको नेतृत्वबाट गिजो लिएको अहिलेको कम्युनिस्ट आन्दोलन र क्रान्तिकारी निकास विरोधाभासपूर्ण जस्तो सुनिन थाल्यो क्या।
हो।
यो नेतृत्व र क्रान्तिकारी निकास चाहिँ विरोधाभास जस्तो देखिन थाल्यो, यसलाई कसरी लिनु?
एउटा कुरा के भने यस्तो स्थिति एकबाट चाहिँ निकास खोज्ने काम चाहिँ मार्क्सवादी पार्टीहरूकै हो, क्रान्तिकारी पार्टीकै हो। तर के भने दुर्भाग्यवश के भने हाम्रा पार्टीहरू हाम्रो 6 सालदेखि नै हामीमा रहेको केही कमजोरीहरूको कारणले, खास गरिकन हाम्रो परिवेशलाई नबुझ्ने, होइन, हाम्रो परिवेश भनौँ हामी भूराजनीतिक संवेदनशीलताप्रति बढ्ने परिवेश, भूपरिवेष्टित परिवेश, भारत वेष्टित परिवेश, अब यो बहुविविधता भएको परिवेश, हरेक हिसाबले नेपाल चाहिँ साधन, प्राकृतिक स्रोत साधन, चाहे खनिज होस्, चाहे सतहको होस्, भुइँमुनिको होस् या भुइँमाथिका सतहले भनौँ समृद्ध मुलुकमा बाह्य शक्तिहरूको आँखा लाग्ने देश, यस्तो मुलुकमा चाहिँ भनौँ क्रान्तिको बाटो कस्तो हुनसक्छ भन्ने कुरा पत्तो नलाग्ने, नलगाउनु हाम्रो ठुलो दोष भयो, कमजोरी भयो। हाम्रो अग्रणी नेताहरूबाटै यो कमजोरी रह्यो र हामी दोस्रो तेस्रो पङ्क्तिबाट विभिन्न समयमा आन्दोलनलाई हाँक्ने जुन हामी रह्यौँ, हामीले पनि समयमै त्यो खाले गल्ती, परिवेशलाई सही ढङ्गले नचिन्ने गल्ती र परिवेशको प्रभावको कारणले गर्दा हाम्रो क्रान्तिको प्रक्रिया नचिन्ने, यी दुईटा कुरा हामी म आफै पनि अथवा हामी म सरका अरू साथीहरूले आफ्नो समयमा र आफ्नो पङ्क्तिलाई एउटा आन्दोलनमा अगाडि बढाउँदा हामीले पनि ती दुईटा विषयमा पुरानै गल्तीलाई दोहोऱ्यायौँ। धेरै पछि गएर मात्रै भनौँ न, खास गरी हाम्रो कुरा गर्ने हो भने 2058 सालपछि मात्रै हामीले जब 54 सालमा महाकाली सन्धिको कारणले विभक्त भएको एमाले र 54 सालदेखि पुनर्स्थापित भएको मालेले 58 सालमा जब फेरि त्यसमा वामदेवको नेतृत्वमा फेरि त्यसको ठुलै हिस्सा फर्केर एमालेमा जाने भयो र म लगायत अरू केही साथीहरू यो गल्ती कमजोरीहरू हुँदाहुँदै नसच्याइकन जानु उपयुक्त छैन भनेर नजानेहरूले हामीले समीक्षाको प्रक्रिया सुरु गऱ्यौँ र यो लगभग 58देखि 78 साल 20 वर्षको समीक्षामा हामीले पुग्यौँ कि वास्तवमा हाम्रो गल्ती कमजोरी चाहिँ सुरुदेखि नै रहेको हो। अघि मैले भने जस्ता सिद्धान्तमा पुष्पलाल मनमोहन शम्भुरामले ठिकै कुरा ल्याए पनि नेपाली परिवेशलाई चिन्ने कुरामा कमजोरी रह्यो र त्यो परिवेशको कारणले गर्दा हाम्रो बाटो समय समयमा अधिकतम मात्रात्मक परिवर्तन गर्दै अनुकूल राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थितिमा मात्रै रेडिकल चेन्ज हुने अब बाटो रहेछ भन्ने कुरा बुझ्न हामीलाई पनि 20 वर्ष लाग्यो। हामीले 58देखि 78मा आएर हामीले प्रश्न बुझ्यौँ र यी कुरा नबुझ्दाखेरि हामीमा भनौँ हामी कुइराको काग जस्तो बनेर हामीमा चाहिँ भनौँ न विदेशको सहयोगले आन्दोलन गर्ने गलत प्रवृत्ति आयो। जति जब जब पुरानो सत्तामा सङ्कट आउँछ तत्कालै जनगणतन्त्र आइहाल्छ भन्ने भ्रम हामीलाई पर्यो। अनि त्यो भ्रम परेर हामीले बाह्य शक्तिको सहयोग लिएर आन्दोलन गर्दाखेरि आन्दोलन त्यो बाह्य शक्तिहरूले डेमोक्रेसी आउनमा उनीहरूले भने जस्तो गणतन्त्रमा जान सघाउने त टाढाको कुरा, उनीहरूले केही डेमोक्रेसी दिने आउने कुरामा सहयोग गर्ने नाउँमा उनीहरूले आफ्नो प्रभाव र हस्तक्षेप नेपालमाथि लादे र हामीले त्यो कुरालाई बुझेनौँ। 7 साल 46 साल 63 सालमा डेमोक्रेसी आएको मात्रै देख्यौँ, त्यो सँगसँगै सुरुमा भारतको प्रभाव र हस्तक्षेप आएको देखेनौँ। 46 सालमा भारत युरोपियन युनियनको प्रभाव र हस्तक्षेप आएको देखेनौँ। 63 सालमा माओवादी आन्दोलनको क्रममा भारत युरोप र अमेरिकाको प्रभाव र हस्तक्षेप आएको कुरा देखेनौँ र त्यसले गर्दा हामीले ती बाह्य प्रभाव र हस्तक्षेपलाई खाँदै गयौँ, पचाउँदै गयौँ। अन्ततगत अहिले आएर सबै भनौँ न संसदवादी कम्युनिस्ट दलहरू लम्पसारवादी भए र बाह्य शक्तिले दिएर जुन उनीहरूको सहयोगमा आएको डेमोक्रेसीलाई पनि बाह्य शक्तिको रणनीति अनुरूप त्यसलाई त्यो चलोस् भनेर ती शक्तिहरूले नेपालमा चाहिँ भनौँ न चलखेल गरेको हुनाले गर्दा त्यो डेमोक्रेसी पनि 7 सालपछि पनि त्यो 2-4 वर्षमा विकृत विसङ्गतिमा परिणत भयो। अब भनौँ 70 सालको लगभग 40 वर्ष 30 वर्षपछि फेरि आन्दोलनबाट त्यही पुँजीवादी प्रजातन्त्र ल्याइयो, तर 5-6 वर्ष पनि नपुगिकन फेरि त्यही विकृति विसङ्गतिमा त्यो फस्यो। किन बाह्य शक्तिले त्यसलाई गिजोले र माओवादी आन्दोलन हुन सुरु गर्यो। अब माओवादी आन्दोलनले अब परिवर्तन ल्याएर त्यसलाई संस्थागत गर्दा सङ्क्रमणकाल लामो रह्यो र 72 सालको असोज 3 गते नयाँ संविधान सभाबाट ल्याएपछि जुन कथित लोकतन्त्र आयो, जुन गणतन्त्र आयो, जुन सङ्घीयता आयो, जस्तो किसिमको राजनीतिक व्याख्या विश्लेषणहरू आए, यो पनि एक दशक नपुग्दैकन विकृति विसङ्गतिकोमा फँसिसकेको छ। भनेपछि यो यस्तो भनौँ हामी यस्ता गल्तीहरूमा आइपुगेको हुनाले 7 साल 46 साल 63 सालमा भएका परिवर्तनहरूमा डेमोक्रेसीलाई हाइलाइट त गऱ्यौँ, तर त्यसलाई सदुपयोग गर्न सकेनौँ। प्रत्येक पटक विकृति विसङ्गति दोहोऱ्यायौँ। तिनै पटक भएका हस्तक्षेप र प्रभावलाई हामीले चिनेनौँ, त्यसलाई विरोध गर्ने र हटाउने काम गरेनौँ, त्यसलाई निल्ने पचाउने र आफू नै लम्पसारवादी बन्ने काम गरेकोले देश अहिले यो किसिमको अवस्थामा आएको छ कि देश यस्ता खाले दलहरूले 46 सालदेखि देशलाई सञ्चालन गर्न पुग्दाखेरि यिनै दलहरूको नेतृत्वमा देशमा चार किसिमका प्रतिगमन भए। राष्ट्रियतामा प्रतिगमन भयो, अर्थतन्त्रमा प्रतिगमन भयो, जनजीवनमा प्रतिगमन भयो, साधन स्रोतलाई सदुपयोग गरेर देशलाई समृद्ध बनाउने कुरामा प्रतिगमन भयो र आज 63 72 सालमा भएको परिवर्तनकै विषयमा जनताले आवाज उठाइरहेका छन् कि यो नेपाल अनुकूल भएन, गणतन्त्र नेपाल अनुकूल भएन, सङ्घीयता नेपाल अनुकूल भएन, धर्मनिरपेक्षता नेपाल अनुकूल भएन, यसमा परिवर्तन गर भन्ने आवाज उठिरहेको छ। यो त्यही कारण यो स्थितिमा हामीले समग्र आन्दोलनको समीक्षा गर्दै विगतमा भएका भुल त्रुटिहरूलाई महसुस गर्दै र अहिले जुन हामी परिवर्तनको राष्ट्रिय जनवादी क्रान्तिको पाँचौँ उपचरणमा पुगेका छौँ, अहिलेको चरणको मुख्य काम भनेको अहिले यसरी यो विदेशमुखी भएको सिद्धान्त राजनीतिलाई बदल्ने, अब यो विकृति सत्तामुखी स्वार्थी र सत्तामुखी भएको राजनीतिलाई बदल्ने र भ्रष्ट भएको चरित्रलाई बदल्ने र अहिलेको यो सुधारिएको नाममा आएको संविधान सभाबाट आएको यो संसदीय परिपाटी, यो लोकतन्त्र पनि जुन त्यो जनविरोधी तत्त्वमा परिणत भइसकेको हुनाले त्यसलाई बदल्ने, अब पुँजीवादी प्रजातन्त्र भन्ने भए पनि नेपालमुखी पुँजीवादी प्रजातन्त्र जहाँ पुँजीवादी मूल्य मान्यता पनि रहन्, जहाँ देशभक्ति रहोस्, जोडिएको होस्, जहाँ नेपाललाई बलियो बनाउने ढङ्गले समावेशीकरण, समानता र समावेशीकरण जोडिएको होस्, यस्तो किसिमको डेमोक्रेसीकै तहत अहिले देशमा एउटा भनौँ न परिवर्तनको आवश्यकता छ। यो भनौँ न जनतालाई डेलिभरी दिन नसक्ने र देशलाई आन्तरिक रूपले अधपतनतर्फ र बाह्य रूपले बाह्य शक्तिहरूको, हस्तक्षेपकारी शक्तिहरूको मुठीभित्र लैजाने जुन अवस्था सिर्जना गरेको छ, यो भुमेरीबाट देशलाई बचाउनको निम्ति अहिले देशभक्तहरूले यी सबै फाँटमा एउटा परिवर्तन ल्याउने आन्दोलन गर्नुपर्ने आवश्यकता छ। यस्तो किसिमको भनौँ न यो विषय देशलाई देशको राजनीतिक आन्दोलनको समीक्षा गर्दै यस्तो चुङ्गोमा नपुगिकन गरिएका विभिन्न दलहरूबिचको एकता र सहकार्य पनि त टिकाउ हुँदैन र यो नगरिकन ल्याइएका विभिन्न कार्यक्रमले पनि देशलाई सही निकास दिन सक्दैन। त्यही कारण यो क्रममा अहिले यी ठुला संसदवादी दलहरूले अब यो अस्थिरताको मुख्य कारण भनेको नै साना दल हुन् भनेर देशमा दुई दलीय निरङ्कुश तन्त्र सर्वसत्तावाद लाद्ने जुन प्रयत्न काङ्ग्रेस एमाले गरिरहेका छन्, यसले देशमा नयाँ किसिमको द्वन्द्व ल्याउनेछ र यो द्वन्द्वको क्रममा संविधानमा रहेका एउटा दुईटा परिवर्तन होइन, धेरै कुरामा परिवर्तन गर्नुपर्नेछ। त्यस विषयमा नै जनताले आफ्नो आवाज मुखरित गर्नेछन्। त्यही क्रममा एउटा देशभक्त शक्तिहरू अहिले गर्नुपर्ने विभिन्न विषयहरूको परिवर्तन गर्ने कार्यक्रम राखेर आउने सबै खाले देशभक्तहरूको एउटा अग्रगामी एउटा प्रगतिशील सङ्गठनले, मोर्चाले र प्रगतिशील आन्दोलनले मात्रै अहिले देशलाई यो भनौँ न भुमरीबाट निकाल्न सक्छ। यस्तो यो काम नै अहिलेको भनौँ न मार्क्सवादीहरूको निम्ति पनि अहिले यसो गर्नु नै मार्क्सवादीहरूको निम्ति पनि अहिले अत्यन्त महत्त्वपूर्ण तात्कालिक ज्वलन्त विषय हो।
हस्
अब यो यस्तो टुङ्गामा नपुगिकन कम्युनिस्टहरूको बिचमा हुने एकता एकीकरणका प्रयत्नहरू तिनीहरूले कुनै सकारात्मक फल दिन्छन् भन्ने मलाई लाग्दैन।
हस् शिवजी, समय दिनुभयो, पछिल्लो सन्दर्भलाई केन्द्रित गरेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।